नमस्कार साथीहरू, आजको यात्रामा हामी ललितपुरको ऐतिहासिक र सांस्कृतिक रत्न बुंगमतीको कार्यबिनायक गणेश मन्दिर दर्शन गर्न आएका छौँ। सहरको भिडबाट एकदमै टाढा शान्त वातावरणमा बसेको यो मन्दिरले पहिलो नजरमै मन जितिदिन्छ। म यहाँ केही दिन अघि दर्शनका लागि आएको थिएँ अनि विश्वास गर्नुहोस्, यहाँको मौन शान्ति र देवत्वले मन एकदमै आकर्षित गर्छ। कथाअनुसार कार्यविनायकलाई कार्य सफल गरिदिने विनायक भनेर मानिन्छ। कुनै नयाँ काम सुरु गर्नुअघि यहाँ आएर पूजा गर्ने चलन धेरै पुरानो हो। स्थानीयहरू भन्छन् यहाँ मागेको मनोकामना पुरा हुन्छ। हावा चल्दा बज्ने घन्टीको आवाज, वरिपरि फैलिएको पहाडी गाउँको दृश्य एकदमै दिव्य छ। यो मन्दिरको इतिहास पनि रोचक छ। बुंगमती नेवार बस्तीसँग जोडिएको प्राचीन सांस्कृतिक केन्द्र हो र कार्यबिनायक ललितपुरका चार विनायकमध्ये एक मानिन्छ। पुरानो समयमा यात्रा, व्यापार वा ठुला काम सुरु गर्नेहरू यहाँ पूजा गरेर अगाडि बढ्थे। मैले दर्शन गर्दा देखेको रमाइलो पक्ष, हरेकले आफ्नो तरिकाले भगवानसँग कुरा गरिरहेको अनुभूति हुँदो रहेछ। कसैले धूप बाल्दै, कसैले प्रसाद चढाउँदै, कसैले चुपचाप हात जोडेर मनको कुरा सुनाउँदै। यदि तपाईँले अझै यहाँ आएर दर्शन गर्नुभएको छैन भने एकपटक जरुर अवश्य आउनुहोस्। आर्किटेक्चर, इतिहास, संस्कृति र शान्त वातावरण सबै एकै ठाउँमा भेटिन्छ। आजको यो सानो यात्रा यति नै। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा लेखिदिनु होला अनि यस्ता ट्राभल कथाहरू मिस नगर्न लाइक, सेयर र सब्सक्राइब गरेर नभुल्नुहोला। धन्यवाद। जय विघ्नहर्ता गणेश, जय बुंगमती। अनि यात्रा गर्न आउँदा फोहोर पनि तपाईँहरूले वरपर नगरिदिनु होला, वातावरण सफाइमा पनि ख्याल गरिदिनु होला। धन्यवाद पुनः एकपटक तपाईँहरूलाई।